आतंकवाद विरुद्ध भारतलाई नेपालको बलियो समर्थन। नेपाल सरकारले भारत पाकिस्तान तनावबारे आधिकारिक धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति जारी गरेर आतंकवाद विरुद्ध नेपाल सरकारको दृढ अडान रहेको उल्लेख गरेको छ। नेपालले सबै प्रकारका आतंकवाद विरुद्ध दृढ अडान स्वरूप बर्बर आतंकवादी आक्रमणको तत्काल र स्पष्ट रूपमा निन्दा गर्दै आएको छ। आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबैको साथमा उभिएको छ, विज्ञप्तिमा भनिएको छ। सरकारले गत 22 अप्रेलमा भारतको पहलगाममा एक नेपाली सहित निर्दोष पर्यटकमाथि आतंकवादी आक्रमण भएको र त्यसले सिर्जित भारत र पाकिस्तान बीचको तनावप्रति नेपाल सरकार गहिरो चिन्तित रहेको जनाएको छ। उक्त दुखद समयमा पनि नेपाल सरकारको साथमा उभिएको थियो। आतंकवाद विरुद्ध हाम्रो बलियो साथ छ, विज्ञप्तिमा भनिएको छ। सरकारले नेपाली भूमिलाई छिमेकी देश विरुद्ध प्रयोग हुन नदिने पनि बताएको छ। नेपालले कुनै पनि शत्रुतापूर्ण शक्तिलाई आफ्नो भूमि छिमेकी देशहरू विरुद्ध प्रयोग गर्न दिने छैन, विज्ञप्तिमा भनिएको छ। सरकारले भारत र पाकिस्तान बीचको तनाव कम होस् भनेर आशा पनि गरेको छ। हामी यस क्षेत्रमा शान्ति चाहन्छौँ। भारत पाकिस्तान बीचको तनाव कम हुने आशा छ, विज्ञप्तिमा भनिएको छ। भारतको पहलगाममा एक नेपाली सहित 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरेको हो। अपरेसन सिन्दूर नाम दिएको आक्रमणमा 26 जनाको मृत्यु भएको थियो, जसमा जैश ए मोहम्मदका प्रमुख मसुद पनि रहेका छन्।